मेरो जन्म ठाउँ गुल्मी जिल्ला अस्लिया गाविस वार्ड नम्बर 3 द्वागा रातापानी हो। मेरो नाम लिलाधर पाण्डे हो। म अस्लियामा हुर्केर त्यही ठाउँमा श्री जनता उच्च माविमा 30 वर्ष सेवारत रहेर त्यसपछि म आफ्नो पेसाबाट अवकाश लिएपछि म काठमाडौँ आएर बसेका पनि अहिले 15 वर्ष भयो। हाम्रो समयमा त हामी धेरै पिछडिएका थियौँ। हामी कस्तो अवस्थामा थियौँ भने कर्सामा पिसाब गर्ने, चप्पल नलाइकन हिँड्ने, एउटा दौरामा लाउने, बारीका कुना गएर दिशा हेर्ने, हामी आफैले आफ्नो दिशा पिसाब स्याहार्न नजान्ने हाम्रो परिस्थिति थियो। हाम्रा पाला हामीले खान जानेका थिएनौँ। हामी त्यो अवस्थामा थियौँ। बजार जानु पर्यो भने ढाकर बोकेर 4-5 दिन लगाएर ढाकर बोकेर हामीले चाहिँ बजार जानु पर्थ्यो। अब गाई बाख्रा हामीले पढ्ने अवस्थामा पढ्न पाइएन। गाई बाख्रा हेर्ने, मेलापात गर्ने, खेतबारी गोड्ने, भारी बोक्ने, दाउरा काट्ने, त्यसै गरेर जीवन गयो। बाल्यकाल भनौँ भने खासै मेरो चाहिँ गाई बाख्रामै गयो। र 15 वर्ष भएपछि हाम्रो गाउँमा स्कुल खुल्यो र पढ्ने रहर बसेर 15 वर्षमा एक कक्षामा भर्ना हुनको लागि म अस्लिया चौर जनता उच्च मावि अहिलेको हालको त्यति बेला श्रीकृष्ण नेरा प्राइमेरी भन्ने थियो। त्यसमा चाहिँ म 2024 साल फाउन महिनामा कक्षा 1मा 15 वर्षको उमेरमा कख पढ्न गएको थिएँ। मेरो बाल्यकाल यसरी नै बित्यो। त्यति बेला पढ्दाखेरि साँझमा बत्ती बाल्ने कुरा नभएर हामीले सोजिउनका दानाहरू टिपेर सुकाएर तिनी बालेर पनि पढ्ने गरियो। अब मोटी तेलको अभाव थियो, टाढाबाट ल्याउनु पर्ने, बर्खा मास सिद्धिन्थ्यो। त्यसो गर्दाखेरि अब बिहान उज्यालोको टाइममा घरको काम गर्नु पर्थ्यो, दिनभरि स्कुल पढ्नु पर्थ्यो। होमवर्कको लागि हामीले त्यही सोजिउनका गेडा खोज्ने बाहेक अरू उपाय थिएन हामीसँग।
त्यतिखेर पढ्नुपर्छ भन्ने चेतना थियो अथवा
चेतना आएर नै पढ्न सुरु गरियो। हामी बाबुहरू त अब सबै ल्याप्चे नै हुनुहुन्छ। अब पढालेखा त मैबाट सुरु भएको।
त्यहाँ 10 कक्षासम्म पढ्नुभयो, त्यसपछि
मैले त्यहाँ अस्लेवामा 8 कक्षासम्म पढेँ, 9 र 10 हुँगा जनजागृति माविमा पढेँ र 10 पास नगर्दै म चाहिँ फर्केर घर गएँ र अन्डर एसएलसीमै जागिर खाएँ। अन्डर एसएलसीमै म जागिरबाट रिटायर भएँ। 30 साल फाउन 22 गते हाम्रो अस्लेवा द्वागाको द्वागा प्राइमेरी स्कुलमा एकजना रुद्रलाल पाण्डेले भन्ने पढाउँथे चौरका। उनी चौर खाँचो भएछ र उनलाई चौर लगेछन्। द्वागा पढाउने मान्छे नभएर मलाई चाहिँ रुद्रबहादुरले ल तिमी पढाउनु जानु पर्यो द्वागा भनेर भन्ने। त्यसपछि चाहिँ मैले हुन्छ म पढाउँछु। म भर्खर 9 पास गरेर 10मा पढ्दा पढ्दै उहाँको पढाइ छोडेर म घर आएर बसेको थिएँ। र त्यति बेला रुद्रबहादुरले ल पढाउनु पर्यो कान्छा भने, मलाई कति दिन्छौ तलब भन्दा वर्षको 700 दिन्छौँ भने मलाई 900 तलब दिनुपर्छ, म पढाउँछु भनेपछि हुन्छ ल 900 पाऊ भनेर म द्वागा गएर पढाउन सुरु गरेँ द्वागा प्राविमा। र लगभग फाउनबाट पढाउन सुरु गरेको। अर्को वर्ष भदौमा माथि जिल्ला शिक्षा कार्यालयबाट एउटा फारम आयो, किनभने राजाको 31 सालमा शुभ जन्मोत्सव, वीरेन्द्रको शुभ जन्मोत्सव थियो। त्यो अवसरमा नेपाल अधिराज्यका विद्यालयका शिक्षकहरूलाई थाहै गर्ने र विद्यालयलाई सरकारले अनुदान दिने भन्ने राजाको घोषणा हुने हुनाले हामीलाई फारम भराएको थियो र मैले त्यही फारम भरेर पठाएको थिएँ। अबरझट 2031 साल पौष महिनामा नयाँ शिक्षा लागू सुरु भयो र 2031 साल पौष माघ 6 गते मलाई नियुक्ति पत्र आयो जिल्लाबाट सिधै चौरको स्कुलमा र म चौर सौर भएँ। र द्वागाको स्कुल खाली भएको हुनाले त्यहाँ मैले चाहिँ चौरको एकजना तुलसी प्रसाद श्रेष्ठ भन्ने थियो, उसलाई ल्याएर त्यहाँ द्वागा राखेर म चौर गएको थिएँ। र त्यही मेरो जीवनकाल अब त्यही चौर नै गएँ। मैले जे गरेँ आजसम्म काठमाडौँ आएर यो स्थिति रहन्जेरी पनि मेरो स्रोत भनेको त्यही चौराको जनता मावि नै हो। म बाल्यकालदेखि नै वृद्धहरू र संस्कृतिपट्टि बढी चाहिँ ध्यान दिने मान्छे। गाउँमा पनि मैले हरेकका पूजा आजा हुँदाखेरि मान्छे मर्दाखेरि, मान्छेका बिहा हुँदाखेरि, मान्छेका चाहिँ पूजा हुँदाखेरि तिनीहरूमा म अग्रसर भएर काम गरेको हुनाले मेरो श्रीमतीपछि मात्रै आध्यात्मिक होइन, म पहिलेदेखि आध्यात्मिक क्षेत्रमा मन पराउने मान्छे हुँ। तर त्यति बेला मलाई समय थिएन, परिवेशले थिएन, छोराछोरी पढ्ने, म जागिर गर्ने, घरको व्यवस्थाले गर्दा म चाहिँ वञ्चित भएर मैले कतै सेवा गर्न पाएको थिइनँ। जब म अब श्रीमती पनि मर्ने, केटाकेटी पनि काठमाडौँ आएर बस्ने, म पनि स्वतन्त्र रूपले बस्न पाउने बेला आयो, त्यति बेला म चाहिँ बढी लागेँ। जति बेला उति बेला कम लाग्थेँ, अरूको काम परेको मात्रै गरिदिन्थेँ। अहिले आफैले त्यही क्षेत्रमा लागेर अहिले मैले चाहिँ अब भागवतहरू, विभिन्न पुराणहरू अध्ययन गरेर दिनको 4 घन्टा अध्ययन गरेर मैले अरूको निम्ति, अरूलाई खुसी पार्नको निम्ति, अरूको मन भुलाउनको निम्ति, अरूको सेवाको निम्ति, अरूलाई ज्ञान आर्जन गर्नको लागि, आफूसँग भएको कुरा अरूलाई दिनको लागि म अग्रसर भइराखेको छु। र अध्ययन भन्ने कुरो मान्छेको नमरन्जरी कहिले पनि सकिँदैन, सबैले अध्ययन गर्नुपर्छ, अध्ययन बिना केही पनि हुँदैन। आमा भएको भए म यसरी चाहिँ अझै खुलस्त हुन सक्ने थिइनँ, किनभने उनको विषयमा मैले हेर्नु पर्थ्यो, मेरो जिम्मेवारी हुन्थ्यो। अब त्यो जिम्मेवारीबाट म पार भएँ, अब उनलाई हेर्न पर्दैन, छोराछोरी आफ्नो आफ्नो आफै सम्हाले आछन्। म अझै स्वतन्त्र रूपमा अगाडि बढ्ने मलाई यो अवसर मिल्यो। बुढाबुढीलाई सेवा गर्ने त अब मैले 2000 लगभग 35, 34, 35तिर होला हाम्रो बेतहरी भुवानु बा बितेको अथवा आमाहरू बित्नुभयो, त्यति बेलादेखि त्यो मृत्यु संस्कारका कामहरू म अगाडि ल्याएर गरेको हुँ। त्यो अवस्थामा कि म भर्खर 22-23 वर्षको अवस्था थियो मेरो, 22-23 वर्षको उमेरको बेलामा। त्यसपछि पनि गाउँमा जति 84 पूजा भए, गाउँमा जति पूजा भए, जति आध्यात्मिक क्षेत्रमा काम हुन्थे, त्यति बेला सबैले मास्टरलाई बोलाउनु पर्छ भन्थे। मास्टर म त्यही अनुसारले त्यतैतिर लागेँ। मेरो पहिलेदेखिको यो वृद्धहरूसँग बस्ने र उनीहरूसँगबाट भएका ज्ञानहरू आफूले लिने मेरो पहिलेदेखिको बानी हो। र अहिले तिनीहरूको फेरि पनि मैले जस्तो सोचेको थिएँ बाल्यकालदेखि वृद्धहरूसित नजिक हुन चाहन्थेँ, त्यस्तै अहिले पनि मलाई यो अवसर जुटाइदियो काठमाडौँ किर्तिपुरमा आएर त्यो अवसर मैले जुटाएको छु। त्यो जुटाउनु पनि मेरै आफ्नै हातको कारण छ, किनभने मैले बाटामा भेटाएका बुढाबुढीहरूलाई बोलाएर एक ठाउँ जम्मा गरेर मैले यो सुरु गरेर वृद्धहरूलाई चाहिँ दिवा सेवा चलाइराखेको छु। अहिले निरन्तर रूपमा 14 वर्ष काठमाडौँमा दिवा सेवा चलाएँ, अहिले पनि निरन्तरता छ।
आमा,
दिन बिताउन आनन्द छ।
बुढाखाँडा दिन बिताउन सजिलो छ।
आमाले के भन्नु त?
म के भने यही रमाइलोमा हिँडिरहेको हो।
कति वर्ष भयो यो यसरी यो यहाँ सुरु भएको?
कति 5 वर्ष भयो? 5 वर्ष भयो। भएर 5 वर्ष।
आमा कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो?
5 वर्ष भयो।
80 81 82 83।
83 हुनुभयो। ल आमालाई दर्शन है। कति वर्षको हुनुभयो आमा तपाईँ?
अब 100को नजिक नजिक पुग्ने बेला भयो।
भगवानको सेवा गर्न, भजन कीर्तन गर्न आउनुभयो।
100को नजिक नजिक भन्न पऱ्यो नि अब।
90 वर्ष गर्नुभयो अनि।
आनन्द छ, आनन्द। स्वर्ग पुगेको छौँ हामी हजुर।
आनन्द छ, यहाँभन्दा आनन्द स्वर्ग पनि
स्वर्ग
स्वर्ग देख्नु पर्यो के होइन र, के भनौँ त।
स्वर्ग देखाएको छैन यही हो हामीलाई स्वर्ग है।
बाटोमा भेट भएका बुढाबुढीहरूलाई लाँदै टिउको एउटा बुट्टामुनि राख्दै अब त्यहाँ चाहिँ भजन कीर्तन अब कथा प्रवचन आफैले बसेर गर्दा गर्दै मैले चाहिँ यो परिस्थिति सिर्जना भयो। अनि बुढाबुढीहरूले पनि यसो मेरो कुरालाई मन पराए, सबै जम्मा हुन थाले र सबैले मलाई एउटा आफ्नो अन्तरात्मामा सबैको म चाहिँ सबैको चाहिँ एउटा प्रेरणाको स्रोत भएँ। काठमाडौँमा आएर जो काठमाडौँमा आउँदा एक्लो महसुस हुने रहेछ, किनभने छोराबुहारीहरू सबै काममा जान्छन्, बुढाबुढी घरमा केटाकेटी पढ्न जान्छन्, बुढाबुढी गाउँमा जस्तो वल्लाएर पल्लाएर हुँदैन। अब त्यसो हुँदाखेरि बुढाबुढी कहाँ गएर बस्ने त भन्दा बुढाबुढी बोल्ने ठाउँ भएन। त्यसकारण मैले पनि आफूले त्यो महसुस गरेर बुढाबुढी बाटामा भेट भएका, कोही पूर्वका, कोही पश्चिमका, कोही उत्तरका, कोही दक्षिणका, विभिन्न जिल्लाका बुढाबुढीहरूलाई एकबद्ध अथवा एकै ठाउँमा गोल गर्ने काम मैले गरेँ, आफै गरेँ र उहाँहरूलाई अहिलेसम्म निरन्तरता चलाइआएको छु। म काठमाडौँमा आएँ, यहाँ प्रायःजसो बुढाबुढीले के भन्थे भने कोही कोही बुढाबुढीहरूले यस्तासम्म पनि पाएँ कि मलाई फल्नाको बुवा भने म काठमाडौँमा बस्न सकिनँ, म फल्नाको बुवा भएर बस्न जान सकिनँ, म चाहिँ गाउँमै फर्केँ भन्ने बुढाबुढीहरू पनि मैले पाएँ। तर यो आफ्नो करियर आफै बनाउनुपर्छ। म पहिले आउँदा टङ्कको बुवा थिएँ भने अहिले यस ट्याङ्लाफाँटमा, यस किर्तिपुर नगरपालिकामा टङ्क र टङ्ककी श्रीमती गुरुका बुवा छोरा बुहारी भनेर चिन्न थाले। पहिले छोराले चिनाए, म चिन्न पऱ्यो। अहिले चाहिँ अब टङ्कको बुवा भन्दैनन् मलाई, गुरुको छोरा भन्ने मैले आफ्नो करियर आफै बनाएको।
प्रकट हुन्छन् होला।
मान्छेका गुनासो प्रकट हुनेको कारण मुख्य आशा। मेरो छोराले मलाई सुख दिन्छ भनेर पहिलेदेखि आशा राखियो भने उसलाई निराशा हुन्छ, किनभने छोरा आफ्नो व्यवहारमा अल्झन पर्छ, छोराले बाबुआमाको सेवा गर्न भ्याउँदैन। त्यसकारण यो आशा जुन पनि बुढाबुढीले आशा राख्नु हुँदैन। अब छोराले जे गर्छ त्यो कुरालाई राम्रो मानेर बसिदियो भने सबभन्दा आनन्द। अब मेरो कुरो लागु हुन्छ भन्न हुँदैन, छोराले जे भन्छ त्यो कुरा मानिदिने हो भने सुख त्यहीँ छ, त्यहीँ छ आनन्द।